नेता आफै आमरण अनसन बस्नुपर्ने इतिहास रच्ने गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाको अध्यक्ष विनय तामाङले अनसनपछि औपचारिक पत्रकार सम्मेलनमा आफै अनसन बस्नुपर्ने कारणहरू के के थिए यसरी बताएका छन्।
प्रत्येक वर्ष नै जति बेला चाडबाडको माहौल आउँछ, विशेष गरेर चिया बगानमा बोनसको कुरा उब्जिन्छ र बोनसको विषयमा धेरैवटा ट्रेड युनियन र मालिक पक्ष या आइटिए डिटिए माझमा बैठकहरू भइरहने रहन्छ। तर यसपटक भने यसले अर्को नयाँ मोड लियो कि सँगैमा तराई र डुवर्सको चिया बगानको श्रमिकहरूले त्यही मालिकले 18.5, 18.5%मा उहाँहरू दसैँ आउनुभन्दा एक महिना अगाडि नै राजी भएर दिने प्रक्रम। तर पहाडको 87वटा चिया बगानमा चाहिँ उनीहरू 8.33देखि उकालो जाँदै नजाने। पछि छपल्ट द्विपक्षीय वार्ता भयो, जो मालिक पक्ष र हाम्रो सातवटा राजनीतिक दलको सातवटा ट्रेड युनियनको जुन फोरम बनिएको छ उनीहरूको, त्यसमा 10:55सम्म चाहिँ आएको हो। पछिबाट यसलाई पश्चिम बङ्गाल सरकारले हस्तक्षेप गरिएपछि 30 तारिक सेप्टेम्बरको दिन न्यू सेक्रेटरिएट कलकत्तामा सरकारको मध्यस्थतामा सातवटा ट्रेड युनियन अनि मालिक पक्ष आइटिए डिटिए पनि राखेर गरेको थियो। त्यसमा पनि कुनै निष्कर्षमा पुगेन, किनभने सामनामा दसैँ छ तर हाम्रो श्रमिक सन्तानहरूले चाहिँ त्यो बोनसमा र हाम्रो सातवटा जुन चाहिँ ट्रेड युनियनको सङ्गठनहरूको माग थियो कि 20% हुनुपर्छ भन्ने, र त्यो 30 तारिक पनि हुन सकेन। त्यति बेला म क्यालकाटामै थिएँ, तर त्यो मिटिङमा त थिइनँ, त्यो सभामा थिइनँ। अनि बेलुकी जुन प्रकारले मैले अपडेट लिँदै थिएँ, त्यस पश्चात मेरो पार्टीको जुन चाहिँ ट्रेड युनियनका नेतृत्वहरूले मलाई यो खबर भयो कि मिलेन भन्ने। त्यस पश्चात मैले एउटा पहाडको एउटा नागरिकको हैसियतले, एउटा पहाडको एउटा शक्तिशाली राजनैतिक दलको हैसियतले मेरो पनि केही भूमिका निर्वाह गर्नुपर्छ या हाम्रो पार्टीले पनि केही भूमिका निर्वाह गर्नुपर्छ भन्ने हेतु एउटा अल्टिमेटम मालिक पक्षलाई दिएको थियो 4 तारिक अक्टोबर 4 बजीसम्म, जबकि 20%मा तपाईँहरू मान्नुपर्छ भन्ने, अन्यथा म आमरण अनसन जान्छु भनेर भनेको थियो। यो पार्टीको एउटा निर्णय थियो। त्यसमा ट्रेड युनियनसँग हामी सल्लाह लिएनौँ, किनभने पार्टीले पनि गर्नु पर्यो, जिम्मेवारी पार्टी भएको भएर, अनि मेरो पनि आफ्नो निर्णय थियो। तर 4 तारिक 4 बजीसम्म उहाँहरूले कुनै प्रकारको ठोस पहल नगरिदिँदाखेरि 6 तारिकदेखि म आमरण अनसनमा बसेँ। करिबन 6 दिन बसियो। तर जुन 17 तारिक अक्टोबरमा हुने, हिजो हुनुपर्ने थियो, उहाँहरूको 30 तारिकको मिटिङ फेल भएपछि अर्को मिटिङ चाहिँ 17 अक्टोबर भएको थियो। त्यसलाई नै मेरो अनसन बसाइले गर्दाखेरि चाहिँ सारेर अफिसै बन्द भयो तापनि 11 तारिक आयो र 11 तारिक मालिक पक्षहरू झुके नै, योपालि झुकेर 20%मा दिने भयो। तर त्यसलाई दुई इन्स्टलमेन्टमा भनेर सातवटा पार्टीको यो चिया श्रमिक सङ्गठनहरूले एउटा अग्री गरे। अनि त्यस पश्चात मैले पनि अब दार्जिलिङमा बसेर त्यो खबर लिइसकेपछि मलाई सोधियो। अनि मलाई सोधेपछि यदि सातवटै श्रमिक सङ्गठन दुई इन्स्टलमेन्टमा दुई किस्तीमा राजी छ अनि हामीले मागेको त 20% थियो, त्यो पुरा भएको छ भन्ने उहाँहरूले सहमति जनाएपछि मैले पनि उक्त दिन बेलुकी 4 बजी आफ्नो आमरण अनसन तोडेँ। र यो चाहिँ के हो भन्दाखेरि पहिलादेखि नै यो दार्जिलिङ पहाडमा चाहिँ के हुन्छ भने लेबर एक्सप्लोइटेसन चाहिँ एकदमै ज्यादा छ। हेर्नुहोस्, आज त मैले यो खालि सुरुवात मात्रै गरेको, आउँदो दिनहरूमा धेरैवटा काम गर्नु छ। जो चियाको बगानको श्रमिकहरूलाई जुन शोषण भइरहेको छ, श्रम शोषण भइरहेको छ, त्यसमाबाट उहाँलाई न्याय दिलाउनुपर्छ र त्यसले गर्दाखेरि यो भएको छ। र अब सम्पूर्ण म त यही भन्छु, सम्पूर्ण राजनीतिक दल जो सातवटा राजनीतिक दल अनि उहाँका अधीनस्थ सातवटा ट्रेड युनियन जसमा हाम्रो पनि छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको 3 महिनासम्म उहाँहरूले अविरल गतिमा आफ्नो आन्दोलन राख्नुभयो, अन्तिमसम्ममा पनि राख्नुभयो, आफ्नो आफ्नो भूमिका उहाँहरूले निर्वाह गर्नुभयो, यसको निम्ति धन्यवाद दिन चाहन्छु। अनि चिया बगानका श्रमिक सन्तानलाई म धन्यवाद दिन्छु, उहाँले आफ्नो धैर्य एउटा संयमता बताउनु भयो र अहिले मैले गर्नुपर्ने काम मैले गरिदिएँ। अनि उहाँले
अब यति भयो नि होइन, यति भइसकेपछि दुई इन्स्टलमेन्टमा बोनस दिने पनि भइसकेपछि पनि अहिले आएर फेरि कहीँ कतै यस्तो कुराहरू छ। एक नम्बर त यो दुईटा इन्स्टलमेन्टमा किन भयो भनेर विरोध गर्नेहरू पनि निस्किँदैछ, किन यो एकै इन्स्टलमेन्ट हुनुपर्थ्यो भन्ने निस्किँदैछ। अर्को कुरा यो चाहिँ मालिकहरू राजी नै थिए तर यो एउटा क्या नाटक जस्तो रचिएको हो, यो राजनीतिक स्वार्थ पुरा गर्नलाई भन्ने यो दुईटा आरोपहरू छ। यसलाई कसरी के भन्नुहुन्छ?
होइन, यस्तो अब 7वटा श्रमिक सङ्गठन, त्यसमा भारतीय जनता पार्टी र विमल खेमा गोर्खा जनमुक्ति मोर्चा चाहिँ थिएन, त्यसमा अन्य राजनीतिक दलहरूको त्यहाँ थियो। सहमति उहाँहरूकै राजनीतिक दलको श्रमिक सङ्गठनले गरेको, यसमा प्रश्न चिन्ह उठाउने कुरै छैन। तर जति बेला यो गरियो अनि जति बेला बोनस वितरण गर्दाखेरि दार्जिलिङ पहाडको 6-7वटा बगानमा चाहिँ यसको विरोध भयो। विरोध कसले गर्यो भन्दाखेरि त्यही सिग्नेटरी कुनै एक पार्टीको एउटा सङ्गठनले गरियो त्यहाँको युनिट लेभल। तर अहिले घडी तपाईँले जानुहोस्, प्राय प्राय टी गार्डनमा बाँडिसक्यो। केवल मिरिक क्षेत्रमा थर्बु मात्रै रहेको छ, थर्बुको पनि अहिले बाँड्ने अवस्थामा आएको छ। अम्बटिया केही दिन अगाडिदेखि एउटा लकआउट भएर गइरहेको छ। रङ्गली रङ्गलियतमा त बोनस मात्रै होइन, यो हप्तासँग 8 हप्ताको रोज पनि दिएको छैन, उहाँहरू पनि भागेर गएको छ। यसको निम्ति पनि सायद 22 तारिक एलसीमा लेबर कमिसनको अफिसमा यो मिटिङ बोलाएको छ र हामी त्यसमा चेष्टा गरिरहेको छौँ। त्यो भयो। र अब जब सिग्नेचर गरिसकेपछि उहाँहरूको नेतृत्वहरूले सिग्नेचर गरेर 2 इन्स्टलमेन्टमा मानिलिइसकेपछि युनिट लेभलले त मान्नुपर्ने कुरा हो त्यो, किनभने त्यो त अनर गर्नैपर्छ एग्रिमेन्टको त। आज त्यो अनरलाई भाइलेसन गर्नु भएन एग्रिमेन्टलाई, आज न मालिक पक्षले गर्नुभयो न हामी ट्रेड युनियन। र अहिले अब दसैँको मुखमा हेर्नुहोस् है, तपाईँले यसमा अलिकति स्पष्ट बताउँछु। पोहोर साल 15% पाउँदाखेरि एक साधारण श्रमिकले 4200देखि 5100सम्मको बोनस पाएको थियो। र अहिले त्यो चाहिँ के छ भन्दाखेरि 134 रुपियाँको दैनिक रोजको हिसाबले पाएको हो। तर योपालि 2018को यहाँ तानिँदाखेरि चाहिँ 176 रुपियाँको दैनिक रोजको हिसाबले पाउँदैछ। अनि वर्किङ डेज पनि 2018मा 290 दिन छ। त्यसले गर्दाखेरि अहिले 12% पनि थाप्दाखेरि एउटा श्रमिकले 7100देखि माथि 8000सम्म थाप्दैछ, रहेको 8% त आउँदैन छ। त्यसले गर्दाखेरि यो सिग्नेटरी उयो हो। अर्को चाहिँ अब नाटक या मैले त्यो माइलेज पाउनु भन्ने कुरो त होइन, किनभने आज गभर्मेन्ट अनि मालिक पक्ष र हाम्रो पार्टी मात्रै इन्भल्भ भएको भए त हुनसक्थ्यो, त्यो नाटक होला, नाटक भन्ने त्यहाँ प्रशस्त पर्याप्त मात्रामा त्यो चान्सेस थियो। तर त्यहाँ त अरू पार्टीको 6वटा पार्टीको 6वटा सङ्गठन हुँदा त्यहाँ त नाटक उनीहरूले भन्नुपर्छ कि आन्सर यो नाटक होइन भनेर, किनभने उनीहरू 3 महिनादेखि बसिरहेको छ। तर केही नहुँदा सिप नलाग्दाखेरि चाहिँ आज मैले अघि नै भनिहालेँ, एउटा पहाडको रेस्पोन्सिबल पार्टीको पोलिटिकल पार्टीको हैसियतले पहाडको रेस्पोन्सिबल पार्टीको एउटा नेतृत्व दिने भएको हैसियतले म पनि पहाडकै एउटा छोरा भएकोले गर्दाखेरि मैले त्यो धर्म निभाइदिएको मात्र। यसमा नाटकबाजी केही पनि छैन, केही प्रकारको पोलिटिकल माइलेज। आज पनि म भन्छु 20% पाउनुमा केवल मेरा मात्रै हात छैन, 20% पाउनुमा त्यो 7वटै पार्टी र 7वटै पार्टीको अधीनस्थ ट्रेड युनियनको पनि हात छ, अनि श्रमिक सन्तानहरूको पनि हात छ, अनि जसले यो आन्दोलनलाई सहयोग पुऱ्यायो उहाँलाई पनि उहाँको पनि हात छ। आज तपाईँहरू जस्तै मिडियाकर्मीको पनि हात छ, किनभने यो कुरोलाई यति साह्रो फ्ल्यास गर्यो, आज वर्ल्ड वाइड उहाँहरूको रेस्पोन्स आउनु थाल्यो, प्रेसर त्यसरी पनि भएको छ। त्यसले गर्दा यो सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गर्दाखेरि अस्ति पनि मैले एउटा प्रेस रिलिज गरेको थिएँ, यो सामूहिक लडाइँ थियो र जित पनि सामूहिक हो र हामीले कसैले इन्डिभिजुअल क्रेडिट खाने जग्गा छैन र यो नाटक पनि होइन।
यो चिया बगानमा वर्षैपछि बोनसको लागि यस्तो आन्दोलन गर्नुपर्ने, लडाइँ गर्नुपर्ने, यो के यस्तै कायमै रहन्छ? यो किन यस्तो हो?
अब योपालि चाहिँ यसको चरम सीमामा पुगेकोले गर्दाखेरि अब अर्को पालिदेखि चाहिँ इयर एन्डिङमै हामीले चाहिँ भनेका छौँ बोनसको चाहिँ कुरा भइहाल्नुपर्छ। दसैँ आउनु बेला छेकमा चाहिँ होइन, अप्रिलतिर इयर एन्डिङ हुन्छ त्यति बेला। र त्यसले गर्दा कति दिन्छ त्यो पहिल्यै थाहा भएको हुनुपर्छ। र आज नोक्सानको कुरा हुँदैछ, नोक्सान भएको छैन यहाँनिर। अब तपाईँहरूलाई यो विषयमा कुरा गर्नु त लामो छ, तर पनि यहाँ छैन। तर यहाँनिर चिया बगानमा चाहिँ के छ भन्दाखेरि हाम्रो चिया जो पहाडको चियापत्ती छ अर्थोडक्स हो, क्वान्टिटी कम्ती हुन्छ, क्वालिटी राम्रो हुन्छ। तर तल हामी प्लेन साइडको र आसामतिरको सिटिसी हो, जसको क्वान्टिटी ज्यादा छ, क्वालिटी कम्ती छ। तर तपाईँले 2018 र 2019को मार्केट भ्यालु हेऱ्यो भने तपाईँले खोज्नुहोस्, गुगलमा खोज्नुहोस्, चिया बगान दार्जिलिङ पहाडको चिया बगानको 1 केजी चिया विदेशमा मतलब अरू अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ 45,000देखि लिएर 1,55,000 रुपियाँ केजीसम्म बिक्री भएको छ। आज त्यहाँ पत्ती टिप्ने हाम्रो दाजु दिदीबहिनीहरूले आफ्नो कोटा पुरा गरेर पनि मालिकहरूले म्यानेजरले एक्स्ट्रा टिपाउँदैछ, 8 रुपियाँ केजी, 10 रुपियाँ केजी, 15 रुपियाँ केजी, कोही ठाउँमा त 24 रुपियाँ केजी छ। आज मार्केटमा डिमान्ड छ र त एक्स्ट्रा गर्दैछ, र पनि छैन भन्छ। एउटा एक्सप्लोइटेसन छ। र यो विषयमा अब आउँदो दिनहरूमा के अरे नोभेम्बर महिनामा मिटिङ हुने नै छ, यो 8% कहिले दिनुपर्ने, सायद त्यसमा मलाई पनि बोलाउँछ होला। त्यति बेला मैले चिया श्रमिकहरूको लागि अहिलेसम्म देखेको समस्यालाई चाहिँ सम्पूर्ण कुरोमा विस्तृत रूपमा सरकार समक्ष चाहिँ उजागर गरिदिने अनि भोलि त्यो न्याय दिलाउनुको निम्ति के अरे कम्पनी पनि अगाडि आउनुपर्छ। अब हामी स्लेभरी टाइपको श्रमिक चाहिँ हुन चाहँदैनौँ। यति साह्रो स्लेभ छ तपाईँहरूलाई म आज तपाईँको माध्यममा चिया बगानमा बङ्गलो छ म्यानेजरहरूको बङ्गलोमा, त्यहाँनिर हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू काम गर्नुपर्छ। त्यहाँ म्यानेजरको बङ्गलोमा नोकर जस्तो व्यवहार गरिरहेको छ, यहाँसम्म कि अन्डर गार्मेन्ट पनि धुवाउँछ। यो सबै चाहिँ म मिटिङमा कुरा निकाल्दैछु। मानवताको हिसाबले पनि हेर्नुपर्छ। 176 रुपियाँमा चाहिँ त्यो घरमा नोकर चाहिँ होइन उनीहरू, मलाई त्यहाँसम्म पनि भइरहेको छ। र धेरैवटा कुरा छ जो चाहिँ मैले आफ्नो यो मिटिङमा मैले राख्नुपर्छ, त्यो सरकारको प्रेजेन्टमा राख्नुपर्छ, किनभने सरकारलाई पनि थाहा हुनुपर्छ कि साँच्ची नै त्यहाँनिर लेबर एक्सप्लोइटेसन श्रम शोषण भएको रहेछ भन्ने चाहिँ थाहा भएको।
यो 8% बोनस छ नि अब रहेको, अब 12% त वितरण हुँदैछ। यो 8% बोनसको पनि अब अत्तो पत्तो छैन भन्ने कुरा छ, किनभने डेट तोकिएको छैन होइन, कहिले पाउँछ अब यो भन्ने कुरा छ। के यसको मिति तय गरिन्छ चाँडै?
होइन, त्यो त अस्तिको मिटिङमा के भएको छ भने जति बेला 11 तारिकको मिटिङ बस्यो र 8 तारिकको मिटिङमा चाहिँ एउटा लेखिएको छ, नेक्स्ट मिटिङ 17 तारिक नोभेम्बरमा हुने मिटिङमा चाहिँ यो डेट तय गरिन्छ। र अनअफिसियली त्यहाँनिर मिटिङमा चाहिँ सबैले सुनेको छ कि त्यो मिटिङमा चाहिँ आज विनय तामाङ अनसनबाट उफ्रिसकेपछि स्वास्थ्य लाभ भएपछि उहाँलाई पनि इन्भाइट गर्नुहुन्छ, उहाँको पनि के विचार छ त्यो पनि हेर्न। म चाहन्छु डिसेम्बर अगाडिसम्म चाहिँ त्यो पेमेन्ट भएको हुनुपर्छ र हामी त्यहीमा पनि फोर्स गर्छौँ। र यो चाहिँ फेरि अस्ति सन्दीप मुखर्जी जो दार्जिलिङ टी एसोसिएसनको सेक्रेटरी हो, उसले यस्तो खालको खेल्यो त्यो भन्थ्यो कि यो चाहिँ मे महिनामा दिन्छ, हामी मे महिनामा चाहिँ थाप्दैनौँ। म चाहिँ मे महिनामा थाप्ने पक्षमा छुइनँ। यो इयर एन्डिङ मार्चमा हुन्छ, त्योभन्दा अगाडि डिसेम्बर अगाडि हुनुपर्छ, हाम्रो चाहिँ त्यो माग। किनभने सन्दीप मुखर्जी योपालि सबैभन्दा यो क्राइसिस जन्माउनुमा आइटिएको मोहन छेत्री र डिटिएको सन्दीप छेत्री रेस्पोन्सिबल छ यसमा चाहिँ। त्यसले गर्दाखेरि हामी आइटिए चिन्दैनौँ अबदेखि, हामी डिटिए पनि चिन्दैनौँ, हामी सोझै मालिक र हामी ट्रेड युनियन चिन्छौँ अनि सरकार चिन्छौँ, बास त्यति हो मेरो चाहिँ। किनभने बिचको यो ब्रोकर टाइपको भएको छ आइटिए र डिटिए चाहिँ, र ब्रोकर टाइप चाहिँ हामी चाहँदैनौँ। उनीहरूको एसोसिएसन राखोस्, तर जति बेला यो श्रमिकहरूको समस्या आउँछ आइटिए र डिटिए चाहिँ हामी मान्दैनौँ।
यो डिसेम्बरसम्म तपाईँलाई यो फेरि यिनीहरूले बोनस पाएन भने तपाईँ कस्तो खालको के
त्यो त मिटिङमा हेर्नु छलफल पनि छ। मेरो त अब हेर्नुहोस्, अस्ति अमर लामा दाजु जो जापका हुनुहुन्छ उहाँले भन्नुभयो राजनीतिक पार्टी इन्भल्भ हुनु हुँदैन यसमा, श्रमिक सङ्गठनको उहाँले एउटा बयान दिनुभएको थियो प्रेसमा र त्यसको पनि म सम्मान गर्छु। तर अहिले म इन्डाइरेक्टली इन्भल्भ भइदिएँ किन भन्दाखेरि त्यो अनसनमा बस्नु पऱ्यो। सायद मलाई उक्त दिन 17 तारिक नोभेम्बरमा सरकारले त्यो मिटिङमा बोलाउँदा चाहिँ उहाँहरूले आपत्ति नगरिदिउँ, ताकि मैले पनि त्यहाँनिर दुई शब्द बोल्न सकौँ। र म तपाईँहरूलाई यदि मैले त्यहाँनिर उपस्थित भएर सातवटा श्रमिक सङ्गठनको एकता त्यहाँसम्म पनि मजबुत रह्यो भने केही ठुलो कुरो होइन, डिसेम्बरभित्रमा हामीले अवश्य 8% पाउँछौँ।
यो चिया बगानको मालिकहरूलाई सरकारले नियन्त्रणमा राख्नु किन नसकेको है, या सक्छ भन्छ अथवा मालिकहरूलाई दबावमा ल्याउनु पर्ने भन्ने कुरा छ, सरकारसँगै हुनुहुन्छ यहाँ पनि है। साथसाथमा तपाईँ एउटा यो वेस्ट बङ्गाल जुन चाहिँ टुरिज्म टी एडभाइजरी काउन्सिलमा पनि तपाईँ हुनुहुन्छ, त्यहाँ हुँदाहुँदै र तपाईँहरूले त्यहाँबाट त्यो प्रेसर नगरेर अनसन नै बस्नुपर्ने, त्यहाँबाट चाहिँ किन गरिएन भन्ने कुराहरू छ।
टी एडभाइजरी काउन्सिल। अनि यसमा चाहिँ हेर्नुहोस् है, चिया बगान र चिया उद्योग एउटा कुरो हो। अब जुन ल्यान्ड छ जहाँनिर जो ल्यान्डमा चाहिँ चियापत्ती चियाबारी छ त्यो गभर्मेन्ट अफ वेस्ट बङ्गाल एउटा राज्यको भूमि सुधारको अधीनमा आउँछ र लिज त्यहाँ दिएको छ। त्यो चाहिँ जमिन राज्य सरकारको, लिज उसले दिएको छ। तर प्यारलल त्यहाँ चलिरहेको छ एउटा सेन्ट्रलमा पनि छ टी बोर्ड अफ इन्डिया भनेर, त्यो स्ट्याचुरी बडी हो। अब टी बोर्ड अफ इन्डियामा यहाँको बिग फिस भन्छ, जो चिया कम्पनीको ठुल्ठुलो मालिकहरू चाहिँ टी बोर्डको मेम्बर छ फेरि। र आज सेन्ट्रल र स्टेटको रिलेसनमा अलिकति तलमाथि हुँदाखेरि यसको असर हामीलाई पनि परिरहेको छ। टी एडभाइजरी काउन्सिल त्यो स्टेट अधीनस्थ हो। टी एडभाइजरी काउन्सिलमा म वान अफ the member, म पहाडबाट म पनि छु। अस्ति पनि मिटिङ भयो, हामीले टी गार्डनको वेलफेयर, टी गार्डनको श्रमिकहरूको वेलफेयरको लागि धेरैवटा प्रस्ताव लिएको छौँ जो राज्य सरकारबाट गर्नु सकिन्छ। तर केन्द्र सरकारमा पनि टी बोर्ड अफ इन्डिया छ, उनीहरूले आज केवल मालिक पक्षको मात्रै कुरा सुन्छ। आज टी बोर्ड अफ इन्डियाले कहिले पनि टी गार्डनको पोलिटिकल पार्टीको ट्रेड युनियनलाई बोलाएको चाहिँ कहीँनिर पनि देखेको छैन। आज आसाममा हेर्नुहोस् तपाईँले, आसामको म सानो एक्जाम्पल, आसाममा पनि टी गार्डन छ, तर कहिले बोनसको लागि झगडा भएको सुन्नु भएको छ? कहिले पेपरमा आउँछ? योपालि आसामको एकै वचन 20% उनीहरूको बोनस सोनस चाहिँ अर्को प्रकारले भन्छ। त्यो अहिले म क्यामेरा अगाडि भन्नु सक्दिनँ, तर यस्तो प्रकारले चल्छ आसाममा। ट्रेड युनियन त खालि अगाडि फेस मात्रै हो, एकदम अनसिन जग्गाबाट आउँछ उनीहरूलाई खबर, मालिकलाई योपालिको के अरे पर्सेन्टेज यति हुनुपर्छ भनेपछि दिनैपर्छ, नो यस्तो खालको बार्गेनिङ। र आज आसाममा चाहिँ त्यही मालिकहरू यहाँ छ जसको बगान चाहिँ उता पनि छ, उनीहरूले त्यहाँ दिन्छ। आज अफ the record आसाममा योपालि 20% उहिले पायो, लेबरले पायो, 1% एउटा ग्रुपलाई दिनु पऱ्यो, 2% अर्को ग्रुप, 23% तिरिरहेको छ इन्डाइरेक्टली चाहिँ, 3% त अब अन्डर टेबल तिरेको, 20% अनि त्यही मालिकहरू। त्यसले गर्दाखेरि यहाँनिर अलिकति प्यारालेली चलिरहेको छ। राज्यको अधीनमा जमिन र टी एडभाइजरी काउन्सिल पऱ्यो, फेरि टी बोर्ड अफ इन्डिया चाहिँ फेरि सेन्ट्रलको पऱ्यो। त्यसले गर्दाखेरि मालिक जति टी बोर्ड अफ इन्डियाको उयसमा छ मेम्बर, अब टी एडभाइजरी काउन्सिलमा हामी गभर्मेन्ट मात्रै छौँ। अनि त्यसले गर्दाखेरि यहाँ अलिकति प्यारालली चलिरहेकोले गर्दाखेरि असुविधा भइरहेको छ, जसको चाहिँ भिक्टिम चाहिँ हामी लेबर भइरहेको छौँ।
यो चिया बोनस सँगसँगै आगामी दिनमा चिया श्रमिकहरूको माने न्यूनतम रोज पर्जापट्टाको सवालहरू पनि छ, त्यो कुराहरूलाई गोजमुमोले कसरी सम्बोधन गर्छ?
पर्जापट्टामा त पर्जापट्टाको कुरो त त्यो स्टेट सब्जेक्ट हो, हेर्नुहोस्, त्यसमा हामी लागि परिरहेको छौँ। सायद चाँडै नै सर्वे पनि सुरु गर्छ होला पश्चिम बङ्गाल सरकारले। न्यूनतम मिनिमम वेजेस जो एक्ट छ, त्यो न्यूनतम रोजको अधिनियम छ, त्यो चाहिँ commerce ministry, government of India र स्टेटको बिचको कुरा हो। त्यसले गर्दाखेरि यो दुईवटा कुरो, दुईवटा चाहिँ बुझ्नु अलग अलगले बुझ्नुपर्छ। पर्जापट्टा त्यो स्टेट सब्जेक्ट भएकोले गर्दाखेरि तपाईँलाई एसुरेन्स दिन्छौँ, सर्वे हामी छिटो गराउँछौँ। तर मिनिमम वेजेस एक्ट पनि हामी लागू गर्नु भन्दैछौँ। सरकार, राज्य सरकार राजी भयो भने पनि त्यसको ग्रिन सिग्नल या एनओसी चाहिँ माथि सेन्ट्रल गभर्मेन्टबाट पनि मिनिस्ट्री अफ कमर्स र मिनिस्ट्री अफ इन्डस्ट्रीबाट पनि आएको हुनुपर्छ, विशेष गरेर मिनिस्ट्री अफ कमर्सबाट। त्यसले गर्दाखेरि यो मिनिमम वेजेस एक्टमा अहिले चाहिँ हिलो छेपाइ भइरहेको छ, केन्द्रले राज्यलाई दोष, राज्यले केन्द्रलाई दोष। र यो चाहिँ हामी चाँडै नै अब ट्रेड युनियनको कुरो हो, ट्रेड युनियनले गऱ्यो भने हामी पनि पोलिटिकली हामी गरेका हुन्छौँ त्यसमा चाहिँ।
ओके, सिक्किमको उपचुनाव हुँदैछ, यो विषयमा तपाईँले सायद हिजो मात्र होला सायद एउटा प्रेस रिलिज पनि निकाल्नु भएको थियो है, त्यो बारे पनि अलिकति भनिदिनुहोस् न। सिक्किमको राजनीतिको बारेमा के दार्जिलिङको हस्तक्षेप अथवा दार्जिलिङको राजनीतिमा सिक्किमको हस्तक्षेप त्यस्तो केही हुँदैछ कि के यो विषयमा?
होइन, अब अहिले उपचुनाव त्यहाँ भइरहेको छ। अनि उपचुनावमा जुन जान्नमा आयो, खबर आयो कि कतिवटा जग्गामा जहाँनिर चुनाव भइरहेको छ त्यहाँनिर दङ्गा फसाद भइरहेको छ, झैझगडा भइरहेको छ, गाडी जलाउने काम भइरहेको छ, कुटाकुट भइरहेको छ, ढुङ्गा हान्ने काम भइरहेको छ, हतियार निकाल्ने काम भइरहेको छ। त्यो हामीले देखिरहेको छौँ। हामी सिक्किम पसेको छैन, तर त्यहाँबाट जुन चाहिँ मिडिया मार्फत हामीले फोटोहरू पाउँदैछौँ, भिडियोहरू पाउँदैछौँ, त्यहाँनिर एट्याक भएको पाउँदैछौँ, यो चाहिँ उचित होइन। र मैले भनिहालेँ 21 तारिक जनवरी 2018 जति बेला यहाँ जनसभा भएको थियो सुकुनामा, त्यति बेला मैले भनेको थिएँ कि सिक्किमको राजनीतिमा हामी हस्तक्षेप गर्दैनौँ, अनि आज पनि गर्दैनौँ, भोलि पनि गर्दैनौँ, त्यो गरेका पनि छैनौँ। तर जुन प्रकारको बयान जो भूतपूर्व मुख्यमन्त्री या एसडिएफका माननीय अध्यक्ष डाक्टर पवन कुमार चामलिङज्यूबाट पनि मैले सुनेँ, त्यो उहाँले बोलेको कुरो पनि हेरेँ। अनि साथसाथै अहिलेको वर्तमान मुख्यमन्त्री हाम्रो पिएस गोलेज्यू जो एसकेएम पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, उहाँको पनि बोल्यो। एकअर्काले मलाई लागेको चाहिँ त्यहाँनिर के भने पारीकोहरू भनेको छ, बाहिरबाट ल्याएर नाका पोस्ट लगाएर गर्दै पारीको भन्नुभयो भने मतलब चाहिँ दार्जिलिङ र कालिम्पोङको, सायद कसैले दिएको होला, कसैले लगेको होला, तर जो गएको छ उनीहरू पनि फर्कियोस्, उहाँहरू स्वतन्त्र रूपले चुनावमा भाग होस्, जसले पनि जित्छ, एउटा इस्टाब्लिस, एउटा स्थायी सरकार त्यहाँ आएको हुनुपर्छ।
तर त्यहाँनिर झै झगडा मारकाटको, किनभने सिक्किम एउटा शान्तिप्रिय राज्य हो, त्यो शान्ति बनाइराख्नु उहाँको परम धर्म पनि हो, सिक्किमे जनताको पनि हो, साथै त्यो त्यहाँको नेतृत्वहरूको पनि हो। तर बाहिरी शक्ति, जो बाहिरी शक्ति भन्दाखेरि त्यो पहिलादेखि ट्रेन छ दार्जिलिङ कालिम्पोङबाट गएर सघाइदिने, र त्यसले गर्दाखेरि यदि कसैले पनि कुनै पार्टी या कुनै लिडर या कसैले पनि त्यो त्यसरी हाम्रो यहाँबाट हाम्रो युवा भाइहरू पठाएको छ भने उहाँहरू छिटो फर्काइदिने, त्यो ताकि उहाँहरू स्वतन्त्र रूपमा लडोस्। तर सिक्किमको शान्ति, सुरक्षा र प्रगतिको निम्ति म चाहिँ अहिले घडी यही देख्दैछु, श्री पवन कुमार चामलिङ र श्री PS गोलेको हातमा छ र उहाँहरू दुईजनाले राजनीति भिन्न भिन्न भए तापनि, चुनाव हारजित भए तापनि र सिक्किमलाई बचाउनुमा चाहिँ उहाँहरू दुईजनाको ठुलो भूमिका रहन्छ। यही हो। त्यसले गर्दाखेरि हामी चाहँदैनौँ कि बाहिरी हस्तक्षेप गर्नु त्यो र अशान्ति नहोस्, किनभने पहाडले यस्तै राजनीतिक हिंसा देखेर हामी पहाड धेरै पछाडिएका छौँ र यही कुरो चाहिँ यदि सिक्किममा सुरु भयो भने सिक्किमको जुन प्रगतिको जुन उयो छ, रफ्तार छ, त्यो घटेर जान्छ अनि भोलि एउटा सिक्किम एउटा डिस्टर्ब स्टेट भएर जान्छ। हामी दार्जिलिङमा जे भएको थियो त्यो घटना चाहिँ छिमेकी राज्यमा नहोस् भनेर एउटा शुभचिन्तकको हैसियतले एउटा सिक्किम र दार्जिलिङको एउटा नङ मासुको के अरे सम्बन्ध छ भनेर सबैले भन्ने गर्छ, त्यो सम्बन्ध रहेकोले गर्दाखेरि त्यति भनिदिएको।
Thank you.
सीएमको भिजिटलाई लिएर
हजुर, हामीले सुन्यौँ भर्खरै मिडियामा सिएम है, बङ्गालको मुख्यमन्त्रीको भ्रमण उत्तर बङ्गाल रहने भनेर, के उहाँको भ्रमण कहिले के हुन्छ, कि दार्जिलिङ पहाड पनि पर्नुहुन्छ कि?
हजुर, उहाँको भ्रमण चाहिँ 21 तारिक उहाँ आउनुहुँदो रहेछ नर्थ बेङ्गालमा र या उत्तर कन्यामा उहाँहरूको चारवटा डिस्ट्रिक्टको एउटा एडमिनिस्ट्रेटिभ मिटिङ र 22 तारिक पनि उहाँहरूको पहिलो त्यसमा चाहिँ बिफोर नुन चाहिँ मिटिङ रहेछ र आफ्टर 12 पछाडि चाहिँ 2 बजी पश्चात चाहिँ उहाँ योपालि दार्जिलिङ चाहिँ जानुहुन्न र खरसाङको सर्किट हाउसमा 22 र 23 चाहिँ बस्नुहुँदैछ र 22 तारिक बेलुकी हाम्रो उहाँसँग एउटा भेटघाट पनि छ है, मिटिङ छ र यसमा कतिवटा कुरो अघि नै भनिहालेँ, चिया बगानको कुराहरू पनि छ, अरू कुराहरू पनि छ, त्योहरू पनि बातचित गर्नेछौँ अवश्य। र उहाँ धेरै इलेक्सनको पछाडि उहाँ धेरै महिना पश्चात आउनुहुँदैछ, 4-5 महिना पश्चात, र उहाँ हामी स्वागत गर्छौँ र उहाँको आगमनमा हामी स्वागत पनि गर्छौँ। साथसाथै हाम्रो भेटवार्ता हुँदाखेरि कतिवटा रहेको पेन्डिङ इस्यु विषयमा हामी चर्चा पनि गर्नेछौँ।
मुख्य मुद्दा चाहिँ के हुनेछ? मुख्य मुद्दा कुरा चाहिँ के हुनेछ?
मुख्य मुद्दा त थुप्रो छ, सिङ्कोनाको प्रमोसन केसहरू पनि छ, त्यो डिपार्टमेन्टको अन्डरमा पऱ्यो, पर्जापट्टाको इस्युहरू पनि छ, जो चिया बगानको श्रमिकहरूको निम्ति पहिला यो चुनाव अगाडि 105 दिनको जुन चाहिँ बन्दको अवधिमा उहाँले रोज एउटा पाउने फिनेन्सियल प्याकेज भन्ने थियो, रिलिफ प्याकेज थियो, त्यो 73 दिनको दिन्छ भन्ने कुरा गरेको थियो र मैले पनि एउटा कमिटमेन्ट दिएको थिएँ कि चुनावमा हामी गर्छौँ, तर चुनाव आयो र अहिले त्यो प्रोसेस चल्दैछ, त्यसको लागि छिटो दिनुको लागि सायद जति दिनको भए पनि सरकारबाट एउटा स्पेसल प्याकेज उहाँलाई यी कुराहरू छ। अर्को कुरो जस्तो हामीले यहाँनिर कतिवटा समस्याहरू देख्नु परिरहेको छौँ, जस्तो अहिले कालिम्पोङमा होस्, दार्जिलिङमा होस्, खरसाङमा एकदमै यो ट्राफिकको समस्या भइरहेको छ र यसको लागि अब अलिकति हामीले आउँदाखेरि भनिराख्यौँ भने त्यहाँदेखि सरकारी पहल गरेर जिटिए र पश्चिम बङ्गाल सरकार या एनबिडिडी हुन्छ या पिडब्ल्युडी हुन्छ, जस्तो कालिम्पोङमा नबनेको पनि अझै दुईवटा जस्तो पार्किङ भइदियो भने, दार्जिलिङमा अझै दुईवटा जस्तो पार्किङ भइदियो भने, खरसाङमा अझै एउटा पार्किङ बनाउनु पर्छ सक्यो भने मिटिङमा भने सायद अहिले जुन प्रकारले 4-5 घन्टा लाग्दैछ यहाँ आउनुको लागि, 6 घन्टा लाग्दैछ, त्यो हुन्छ। त्यो यी आदि कुराहरूको लागि हामी चर्चा गर्छौँ। यो चाहिँ अब यहाँ आउँदाखेरि भनिरहेको छौँ, अन्त त्यसको फलोअप चाहिँ हामी गर्दैनौँ। अर्को प्रमुख मुद्दा हो एनआरसी। एनआरसीको चाहिँ उहाँले अस्ति म के अरे आसामबाट फर्किसकेपछि उहाँ दिल्लीमा हुनुहुन्थ्यो, जो उहाँले प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि याददाश्त पत्र चलाउनु भएको थियो। त्यति बेला भन्नुभएको थियो कि पूजा पछाडि चाहिँ एकपल्ट हामी बस्नुपर्छ भन्नुभएको थियो। सायद त्यसको डेट पनि हामी तय गर्छौँ र एनआरसी विषय लिएर हामी कलकत्तामा कुरा गर्दैछौँ, जो चाहिँ भारतीय गोर्खाहरूको लागि या अन्य जातिको लागि जसले चाहिँ एनआरसीले गर्दाखेरि आज परिरहेको छ आघात, उनीहरूको लागि केही समाधान गर्नको निम्ति हामी चर्चा गर्छौँ।
यो गोर्खाल्यान्डको कुरा हुन्छ कि हुँदैन सिएमसँग?
अब अहिले त उहाँहरूसँग गोर्खाल्यान्डको कुरा गर्ने त कुरा आएन, किनभने राज्य कहिले पनि गोर्खाल्यान्डको पक्षमा छैन। अब यो त फेरि गोर्खाल्यान्डको अधीनको कुरा पनि आएन। गोर्खाल्यान्डको हामी कुरा त्यति बेला उठाउँछौँ जहाँ चाहिँ केन्द्र सरकारसँग उठाउँछौँ, त्यो केन्द्र सरकार अधीनस्थ कुरा भएकोले गर्दाखेरि केन्द्र सरकारसँग उठाउँछौँ। किनभने 29 तारिक अगस्त 2017मा नै उहाँले खुल्ला रूपले भनेको छ कि यो चाहिँ केन्द्रको विषय भएकोले गर्दा केन्द्रसँगै लडाइँ लड्नु भनेर भन्नुभएकोले गर्दाखेरि त्यो कुरो हात काटेर त्यहाँ दिएकोले गर्दाखेरि चाहिँ हामी केन्द्रसँगै कुरा गर्छौँ।
जिटिए इलेक्सनको केही सम्भावना छ यो बारे?
जिटिए इलेक्सन त अब जब यो एरिया डिलिमिटेसनहरूको काम हुँदैछ त्यो गरिसकेपछि अवश्य नै हुनेछ।
यो तपाईँले कालिम्पोङको कुरा गर्नुभयो नि है, नितान्त कालिम्पोङको एउटा कुरा सोध्नु मन पऱ्यो। यो ट्राफिकको पनि कुरा गर्नुभयो, तपाईँ एकपल्ट भ्रमण पनि गर्नुभएको थियो नोभेल्टी परिसरमा भएको ट्राफिक पार्किङ एरिया, त्यो भ्रमण भएको पनि धेरै भयो, इलेक्सन भएको पनि धेरै भयो, तर त्यो अहिले पनि हल्लिएको छैन, मतलब केही काम भएको छैन। त्यो चालु भयो भने मात्रै पनि नयाँ बनिनु त छोडिदिनु, तर त्यो चालु भयो भने पनि धेरै राहत हुने थियो कालिम्पोङवासीलाई। त्यसको बारेमा के पहल?
अनि त्यो त हामीले हेर्नुहोस्, त्यो म्युनिसिपालिटीलाई पनि भनेको थियौँ, त्यति बेला जिटिएलाई पनि भनेको थियौँ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन पुलिसलाई पनि भनेको थियौँ। त्यो बाटोबाट जुन चाहिँ हामीले उयो बनाउँछ क्यान्डिडेट दिएर त्यो पस्ने, त्यहाँ 6वटा घर छ, 6वटा घरलाई चाहिँ मिलाउनुपर्छ। त्यो 6वटा घर मिल्ने बित्तिकै त्यो माथिल्लो तल्लामा पस्ने एउटा बनिन्छ। तर 6वटा घर चाहिँ किन छोड्नु मागेको छैन, त्यसमा चाहिँ पहल भएको छैन। हेर्नुहोस्, त्यो 6वटा घरलाई निकाल्यो भने हामीले त्यो गाडी पस्ने त बनिहाल्छ नि। र यसको निम्ति अब अस्ति नै यहाँ कुरा आएको छ र म अहिलेको अध्यक्ष जो चेयरम्यान हाम्रो जिटिए छ उहाँसँग सायद यो पछाडि फेरि हामी कालिम्पोङ है त्यहाँको म्युनिसिपालिटी, डिएम, एसपी र उयोसँग बसेर यो छलफल गर्छौँ र हामी चाहन्छौँ कि यताबाट जाने गाडी चाहिँ नोभेल्टीमा बस्यो भने धेरै राम्रो। तर त्यो बाहेक पनि 10 माइलदेखि उता 11 माइलतिर पनि एउटा जग्गा खोज्नु आवश्यक छ, त्यो चाहिँ उताबाट आउने। अनि अर्को चाहिँ तलबाट आउने बस्तीबाट आउनेलाई तल सेरिकल्चरपट्टि राख्नु आवश्यक छ। त्यो गऱ्यो भने मात्रै माथि बजार चाहिँ अलिकति ट्राफिक कन्जेसनबाट बाँच्न सकिन्छ।
चाँडै शीतकालीन सत्र सुरु हुँदैछ है, के अरे पार्लियामेन्टमा बीजेपीले धेरै वादाहरू गरेको छ, तपाईँ के चाहनुहुन्छ उहाँहरूले के गरिदियोस् यो सत्रमा?
अब बीजेपीको त मैले के भन्नु सक्छु र, अब उहाँहरूले के गर्छ कसो गर्छ, तर मलाई चाहिँ रतिभर विश्वास छैन कि उहाँहरूले एकदमै सानो सानो त्यो अस्ति के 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 गरेर सेमिनारहरू गर्दै त्यो त चाहिएको होइन हामीलाई। हामीलाई चाहिएको त पोलिटिकल सोल्युसन हो। त्योपट्टि चाहिँ उहाँहरूले अगाडि बढ्दै पनि अति उत्तम हो।